सर्वोच्चमा भयो क्रमभङ्ग। प्रधान न्यायाधीशमा डा. मनोज कुमार शर्मा सिफारिस। चौथो वरीयतामा रहेका शर्माले गर्नेछन् 6 वर्ष न्यायालयको नेतृत्व। नेतृत्वविहीन भएको करिब 1.5 महिनापछि सर्वोच्च अदालतले अब नेतृत्व पाउँदैछ र सर्वोच्च न्यायालयको नेतृत्वमा पुग्दैछन् न्यायाधीश डा. मनोज कुमार शर्मा। संसदीय सुनवाई समितिले अनुमोदन गरेमा डा. शर्मा सर्वोच्च अदालतको 33औं प्रधान न्यायाधीश बन्नेछन्। सर्वोच्चको न्यायाधीश बनेको 5 वर्षमा 7000 भन्दा बढी मुद्दा फैसला गरेका शर्माले अब हजारौं मुद्दा फैसलाको मात्र होइन, मुलुकको समग्र न्याय सम्पादनको नेतृत्व गर्नेछन्। वैशाख 24 गते अपराह्न 5 बजे संवैधानिक परिषदको बैठक बस्दै गर्दा धेरैको चासो परिषदले के निर्णय गर्ला भन्नेमा थियो। प्रधानमन्त्री एवं संवैधानिक परिषदका अध्यक्ष बालेन शाहले अघिल्लो दिन बैठकका लागि सूचना जारी गर्दा नै कार्यसूची अर्थात् एजेन्डा सार्वजनिक गरिसकेका थिए र त्यो एजेन्डा थियो प्रधान न्यायाधीश नियुक्तिका लागि सिफारिस। सोही अनुसार संवैधानिक परिषदको बैठक बस्यो। बैठकमा न्याय परिषदले प्रधान न्यायाधीश नियुक्तिका लागि गरेको सिफारिसका बारेमा छलफल भयो। फागुन 26मै न्याय परिषदले 6 जनाको नाम सिफारिस गरेको थियो। सिफारिसमा परेका थिए सपना प्रधान मल्ल, कुमार रेग्मी, हरि फैयाल, डा. मनोज कुमार शर्मा, डा. नहकुल सुवेदी र तिलप्रसाद श्रेष्ठ। संवैधानिक परिषदले यिनै 6 जना मध्येबाट एकजनाको नाम सिफारिस गर्नुपर्ने थियो। शर्माको नाम 4 नम्बरमा थियो। 4 नम्बरमा परेका शर्मालाई नै परिषदले प्रधान न्यायाधीश नियुक्तिका लागि सिफारिस गर्यो। नेपालको न्यायिक इतिहासमै पहिलो पटक वरिष्ठतम न्यायाधीशको साटो चौथो रोल क्रममा रहेका न्यायाधीश प्रधान न्यायाधीशमा सिफारिस भएको यो पहिलो पटक हो। संवैधानिक परिषदको यो निर्णयलाई लिएर धेरैले चर्चा गरेका छन्। न्यायालयमा क्रमभङ्ग भयो। वरिष्ठतम न्यायाधीशलाई प्रधान न्यायाधीश बनाउनु पर्छ भन्ने अभ्यास र परम्पराको पनि अन्त्य भएको छ। यसले स्थापित गरेको छ सिफारिसमा परेका जो कोही न्यायाधीश पनि प्रधान न्यायाधीश बन्न सक्छन्। शर्मालाई प्रधान न्यायाधीशमा सिफारिस गर्दै गर्दा प्रधानमन्त्री बालेनले भनेका थिए, प्रधान न्यायाधीशमा परम्परा भनेर हुँदैन, योग्यता र विज्ञता चाहिन्छ। यसले स्थापित गरेको छ सिफारिसमा परेका जो कोही न्यायाधीश पनि प्रधान न्यायाधीश बन्न सक्छन्, संवैधानिक परिषदले सिफारिस गर्न सक्छ र परम्परा भनेर मात्र हुँदैन, योग्यता र विज्ञताले काम गर्न सक्छ। अब संसदीय सुनवाई समितिले अनुमोदन गरेमा उनी प्रधान न्यायाधीश बन्नेछन् र उनले 6 वर्ष न्यायालयको नेतृत्व गर्नेछन्। संविधान अनुसार प्रधान न्यायाधीशको पदावधि 6 वर्ष हुनेछ। सरकारले दोस्रो पटक सिफारिस गरेको संवैधानिक परिषद सम्बन्धी अध्यादेशको कार्यान्वयन संवैधानिक परिषदको यही बैठक र निर्णयबाट कार्यान्वयनमा आएको छ। संवैधानिक परिषद 6 सदस्यीय छ। प्रधानमन्त्री अध्यक्ष रहने परिषदमा प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रधान न्यायाधीश, प्रतिनिधि सभाको सभामुख र प्रतिनिधि सभामा विपक्षी दलमा रहेका नेता सदस्य रहन्छन्। तर 24 वैशाखको बैठकमा भने प्रधान न्यायाधीशको सट्टा कानुन मन्त्री सहभागी थिइन्। प्रधान न्यायाधीश सिफारिस गर्ने बैठकमा कानुन मन्त्री सदस्य रहने संवैधानिक प्रावधान छ। संवैधानिक परिषदको बैठकले प्राय सहमतिमै निर्णय गर्ने परम्परा थियो, तर शर्मालाई प्रधान न्यायाधीश नियुक्तिका लागि सिफारिस गर्ने बैठकमा भने सहमति हुन सकेन। बैठकको सुरुमै परिषद अध्यक्ष समेत रहेका प्रधानमन्त्री बालेनले कार्यक्षमताको आधारमा डा. मनोज शर्मालाई प्रधान न्यायाधीश नियुक्तिका लागि सिफारिस गर्छु भन्ने प्रस्ताव राखे। यो प्रस्तावमा राष्ट्रिय सभा सदस्य नारायण प्रसाद दाहाल र विपक्षी दलका नेता भीष्मराज अङ्गदम्बेले सहमति जनाएनन्। अन्य 4 सदस्यले सहमति जनाएपछि परिषदले शर्मालाई प्रधान न्यायाधीशमा नियुक्तिका लागि सिफारिस गर्ने निर्णय गर्यो। को हुन् डा. मनोज कुमार शर्मा? सन् 1970मा वीरगञ्जमा जन्मिएका शर्माको पृष्ठभूमि अधिवक्ता हो, अर्थात् उनी न्यायिक सेवामा प्रवेश गर्नुअघि कानुन व्यवसायी थिए। नेपाल ल क्याम्पसबाट कानुनमा स्नातक गरेका शर्माले भारतको पुणे विश्वविद्यालयबाट कानुनमै स्नातकोत्तर गरे। त्यसपछि सन् 2018मा त्रिभुवन विश्वविद्यालयबाट श्रम कानुन विषयमा विद्यावारिधि अर्थात् PhD गरेका छन्। सन् 1995मा अधिवक्ता भएका उनी दशकभन्दा बढी समय वकालत पेसामा थिए। न्यायिक क्षेत्रमा उनको औपचारिक प्रवेश पनि पुनरावेदन अदालतबाट भयो। उनी सन् 2013 जुन 10 देखि 2015 डिसेम्बर 12 सम्म अतिरिक्त न्यायाधीशका रूपमा कार्यरत रहे। नयाँ संविधान जारी भएपछि अतिरिक्त न्यायाधीशको व्यवस्था हटाइएपछि उनीसहित 28 जना न्यायाधीश पदमुक्त भएका थिए। डाक्टर शर्मा 2076 वैशाख 6 गते सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्त भए। सर्वोच्च अदालतमा 7 वर्ष न्याय सम्पादन गरिसकेका शर्मा यसबीचमा कुनै पनि विवादमा परेनन्। यसको अर्थ उनले गरेका फैसलाको सार्वजनिक आलोचना भएको सुनिएको छैन। न्याय परिषदको सिफारिसमा परेका अन्य 5 न्यायाधीशलाई पछि पार्दै शर्मा प्रधान न्यायाधीशमा सिफारिस हुनुको सबैभन्दा महत्त्वपूर्ण कारण उनको कार्यक्षमता नै हो।
शर्माले पछिल्लो 5 वर्षमा 7388 मुद्दा फर्छ्यौट गरेका छन्, जबकि सपना मल्लले 4671, कुमार रेग्मीले 6226, हरि फयालले 6526, नहकुल सुवेदीले 4969 र तिलप्रसाद श्रेष्ठले 5992 मुद्दा फर्छ्यौट गरेका छन्। अन्य न्यायाधीशको तुलनामा उनले बढी मुद्दा फर्छ्यौट गरेका छन् र त्यही नै प्रधान न्यायाधीश बन्न उनलाई सहयोगी बन्यो। सुरुमै भनिसक्यौँ, सर्वोच्च अदालतको प्रधान न्यायाधीश पदका लागि 6 जना दावेदार थिए। न्याय परिषदले गएको फागुन 26मा वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्ल र न्यायाधीशहरू कुमार रेग्मी, हरि फयाल, डाक्टर मनोज कुमार शर्मा, डाक्टर नहकुल सुवेदी र तिलप्रसाद श्रेष्ठको नाम सिफारिस गर्यो। संविधान अनुसार प्रधान न्यायाधीशले अवकाश पाउनुभन्दा एक महिना अगावै न्याय परिषदले 6 जनाको नाम सिफारिस गर्नुपर्छ। तत्कालीन प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले 18 चैतमा अवकाश पाएका थिए। संविधानको धारा 129मा प्रधान न्यायाधीशको योग्यता तोकिएको छ, जहाँ सर्वोच्च अदालतको न्यायाधीश पदमा कम्तीमा 3 वर्ष काम गरेको व्यक्ति प्रधान न्यायाधीशको पदमा नियुक्ति हुन योग्य हुने भनिएको छ। संविधान अनुसार वरिष्ठतम न्यायाधीशलाई नै प्रधान न्यायाधीश बनाउनु पर्ने संवैधानिक बाध्यता छैन। न्याय परिषदबाट सिफारिस भएका 6 जना नै प्रधान न्यायाधीश बन्न योग्य मानिन्छन् र तीमध्ये जसलाई बनाए पनि संविधानले रोक्दैन। वरिष्ठतम न्यायाधीशलाई प्रधान न्यायाधीश बनाउने परम्परा मात्रै हो, अभ्यास मात्रै हो। प्रधान न्यायाधीशको पदावधि 6 वर्ष हुन्छ र उमेर हद 65 वर्ष रहेको छ। यी दुईमध्ये जुन पहिला पुग्छ त्यसैको आधारमा प्रधान न्यायाधीशले अवकाश पाउँछन्। संवैधानिक परिषदले सिफारिस गर्दैमा प्रधान न्यायाधीश भइहाल्ने भने होइन, अब परिषदले सिफारिस गर्ने हो। सिफारिस गरेको नामलाई संसदीय सुनवाई समितिले अनुमोदन गर्नुपर्छ। संविधानको धारा 292ले संसदीय सुनवाई सम्बन्धी व्यवस्था गरेको छ। सुनवाई समितिले उजुरी माग्छ, ती उजुरीमाथि छानबिन गर्छ अनि सिफारिस परेका उम्मेदवारको सुनवाई गर्छ। सुनवाई समितिले अनुमोदन गरेमा राष्ट्रपतिले प्रधान न्यायाधीशमा नियुक्ति गर्छन्। सुनवाई समितिले अनुमोदन नगरेमा भने संवैधानिक परिषदले फेरि अर्को नाम सिफारिस गर्नुपर्ने हुन्छ। यसअघि संवैधानिक परिषदले सिफारिस गरे पनि सुनवाई समितिले अनुमोदन नगर्दा दीपकराज जोशी प्रधान न्यायाधीश हुन पाएका थिएनन्। तर यसपालि संवैधानिक परिषदले सिफारिस गरेको नाम संसदीय सुनवाई समितिले अनुमोदन नगर्ने सम्भावना कम छ, किनभने सरकार रासोपाको छ, रासोपाकै प्रधानमन्त्री अर्थात् सुनवाई समितिका अध्यक्ष छन् अनि सुनवाई समितिमा सत्ता पक्षकै बहुमत छ। 15 सदस्यीय सुनवाई समितिमा सभापतिसहित रासोपाका 8 सदस्य छन्। राज्यका अङ्ग जस्तै न्यायालयमा पनि निकै सुधारको खाँचो छ। न्यायमा समेत चरम राजनीतिकरण भयो भन्ने गुनासो सर्वत्र छ। न्याय पाउनका लागि सामान्य नागरिकले जीवनभर अदालत धाउनुपर्ने अवस्था छ। कतिपय अवस्थामा त कार्यपालिकाको छाया न्यायपालिकामा पर्यो भन्ने गुनासो आइरहन्छ। अब बन्ने प्रधान न्यायाधीशले न्याय क्षेत्रमा मौलाएका विकृति हटाउँदै जनतालाई समयमै न्याय दिन सक्नुपर्छ। सिंह न्याय प्रणालीलाई चुस्त बनाउन सक्नुपर्छ।